संविधान संशोधन र निर्वाचनको सुनिश्चितताका लागि सहमति खोज्न भन्दै फाल्गुण 10 गते सम्मका लागि संसद स्थगित गरिएको छ। 2 सातासम्म संसद स्थगित भएसँगै संविधान संशोधन र निर्वाचन सम्बन्धी कानून पारित हुने सम्भावना तत्कालको लागि टरेको छ, जसका कारण निर्वाचन झनै अनिश्चित बनेको प्रमुख दलका नेताहरू नै बताउन थालेका छन्।
प्रमुख दलहरूको आग्रह अनुसार फाल्गुण 10 गतेका लागि मात्र संसद बैठक बोलाइएको सभामुख ओन्सरी घरतीको भनाइ छ। कान्तिपुर समाचारसँगको कुराकानीमा उहाँले संविधान संशोधन र स्थानीय तह पुनः संरचनाका विषयमा सहमति खोज्न दलहरूले समय मागेको बताउनुभयो।
केही चाहिँ गृहकार्य यो बीचमा जरुरी पर्यो, यसको लागि चाहिँ सदन अहिले हामीले स्थगित मात्रै गर्न सकिन्छ, अन्त्य गर्न सकिँदैन भन्ने सरकारले आफ्नो प्रस्ताव अगाडि ल्याउनुभयो। अवश्य पनि उहाँहरूको बीचमा सहमति होस्, यो बीचमा गर्नुपर्ने सम्पूर्ण गृह कार्यहरू पुरा होस् र हामीले आउँदो 10 गतेको हाउस जसरी बोलाएका छौँ, 10 गतेको दिनदेखि चाहिँ देशले गति लियोस् भन्ने एउटा चाहिँ सकारात्मक सोचले हामीले हाउस चाहिँ 15 दिनको लागि बन्द गरेका छौँ।
दलहरूबीच सहमति भए संविधान संशोधन र बाँकी कानुन पारित गर्न कठिनाइ नहुने संसद सचिवलायको भनाइ छ।
दफावार छलफल भइसकेपछि अब यसलाई प्रस्तुत रूपमै स्वीकृत गर्ने या संशोधन फेरि संशोधन उप संशोधनसहित छलफल गर्ने पनि दफावार छलफल हाउसमा हुन्छ र दफावार छलफलको क्रममा जति जति बुँदाहरूमा संशोधन गरिएको छ त्यसलाई एउटा निर्णयमा गरेपछि त्यस पश्चात चाहिँ सिङ्गो विधेयकलाई नै संशोधनको विधेयकलाई चाहिँ दुई तिहाईले पारित गर्नुपर्ने हुन्छ। यति प्रक्रियाहरू लगभग बाँकी छ। यो प्रक्रियागत रूपमा हेर्ने हो भने यो 10-12 दिनको समय हो।
प्रमुख तीन दल नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रले अबको 11 महिनाभित्र स्थानीय, प्रदेश र सङ्घीय संसद गरी तिनै तहको चुनाव गराउने बताउँदै आएका छन्। तर संविधान कार्यान्वयनका लागि 2074 माघ 7 गतेभित्र गर्नुपर्ने तीन तहको निर्वाचन हुनेमा सत्तापक्षमै अन्यल छ।
मधेसीहरूलाई सन्तुष्ट पारेर र संविधानको कानुनको पक्षमा चुनावमा जान पर्छ। चुनावमा चाहिँ जान सकिएन भने यो देश चाहिँ 2074 माघ 4-7 गतेपछि यो संवैधानिक सङ्कटमा पर्छ। त्यो संवैधानिक सङ्कटबाट यसलाई मुक्त गराउन पर्छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधान संशोधनपछि मात्र चुनाव भन्नु निर्वाचन हुन नदिने खेल भएको बताएको छ।
संविधान संशोधनको जुन एउटा सन्दर्भ आएको छ, यो चाहिँ मुलुकमा दलहरूको बीचमा सहमतिको संस्कारलाई एउटा अराजकता, अविश्वासमा परिणत गर्नको निम्ति र संविधान कार्यान्वयन हुने कुराबाट सरकार चाहिँ भिन्न विषय ल्याएर त्यहाँबाट डिपार्चर हुनका लागि नै यो विषय ल्याएको छ।
मुख्य राजनीतिक शक्ति नै स्थानीय तह वा निकाय के को चुनाव गराउने भन्नेमा प्रश्न छैनन्। न त संविधान संशोधन प्रस्ताव अघि बढाउने कि थाँती राख्ने भन्नेमै टुङ्गोमा पुग्न सकेका छन्। संशोधन पहिले कि चुनाव पहिले भन्ने विषयको छिनोफानो नहुँदासम्म राजनीतिक गतिरोध कायमै रहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।